एउटा कुखुरा पनि मरेछ अहिलेको यो महँगीमा। महँगीले गर्दा कुखुरा पनि मर्यो। अब मान्छे पनि कहिलेबाट लडेर मर्ने। ल है, प्याजको भाउ बढेर नि अब मैले चाहिँ आजबाट एउटालाई चारवटा बनाएर, चार भाग बनाएर खाँदैछु। प्याजको भाउ अघि एउटाले भन्दै थियो, पोहोर त यसो झुन्ड्याएर यसो बास्ना सुँघ्दै भात खाइरहेको थियो भन्दै थियो, त्यो अवस्था आयो भन्दै थियो। अब मैले चाहिँ त्यो मुखमा नलागेको चित्त नबुझ्ने भएकोले गर्दा सानो टुक्रो भए पनि प्याजै चाहिने भएर यहाँ काटेर काटेर लगाउँदैछु।
यसो गर्ने क्या दाइ?
भन्नुहोस्।
अब के भन्दा नि चट्ट 2-3 दिनलाई त केही पनि हुँदैन नि, होइन? अनि खाना खाने बेला स्वाट्ट सुँघ्ने, तँ यता बस भन्ने, फेरि एक गाँस भात क्वाप्प हाल्ने, स्वाट्ट सुँघ्ने, तँ यता बस भन्ने, अनि त्यसो गरेर खाने। लास्टमा चाहिँ सानो टुक्रो क्या एक केस।
मैले त यो आधी बनाएँ होइन, त्यो अब यो बिहान, यो अहिलेलाई, यो बिहानलाई, अब यो आधी भोलि बेलुकी र पर्सि बिहानलाई टक्क पुग्यो। फेरि साङ्लेले यहाँ बस्नु नदेला जस्तो छ, साङ्लेबाट कसरी बचाउने, आज रातभरि जागरण बस्नु पर्ला साङ्लेको। सिमी पनि 200 रुपियाँ किलो अरे, 200 रुपियाँ किलो बढी सिमी।
कति?
हिजो 180 रुपियाँ धार्ने आलु लिएर आएँ, मुडे मुडे भन्दै थियो, अर्को चाहिँ 70 अरे, मुडेको 80 अरे। अब 10 रुपियाँ मात्रै त फरक रहेछ भनेर मुडेकै ल्याइदिएको। अब मुडेको भनेपछि नाम चलेको आलु होइन। अनि अब सब्जी खानु नसकिने अवस्था।